सारा नेपालीहरूको सपनाको सहर काठमाडौँको गल्ली गल्लीमा माग्दै जीविकोपार्जन गर्दै हिँड्ने वरिष्ठ सङ्गीत संयोजक राजु खड्का यति बेला भने विगतमा उनी जस्तै अवस्थामा रहेकाहरूलाई नै केही न केही दिन सक्ने अवस्थामा आइपुगेका छन्। यसैगरी उनले साङ्गीतिक करियरमा पाउनुपर्ने सबै चिज प्राप्त गरिसकेका छन्। अर्थात् यति बेला उनी सफलताको उच्च बिन्दुमा छन्। उनी यो अवस्थामा आइपुग्नुमा उनको लगनशीलता, मेहनत, त्याग, सङ्घर्ष र पेसाप्रतिको सकारात्मक सोचको ठुलो भूमिका रहेको छ। आमा बाबुको अनुहार नै नदेखेका राजु अनाथ बालकबाट सङ्गीत जगतको यो उचाइसम्म कसरी आइपुगे, उनी कसरी वरिष्ठ सङ्गीत संयोजक बने? आउनुहोस्, पर्दा पछाडि रहेर गीत सङ्गीत उद्योगमा निरन्तर योगदान प्रदान गरिरहेका राजु खड्काको बारेमा केही जानौँ। को हुन् त राजु खड्का? लेकाका हामी केटाकेटी कुहिरोभित्र स्कुल छ, चौरीमा चराउँदा दिन बित्छ। हजुर, यही बालगीतमा स्वर दिने मध्येका एक हुन् राजु खड्का। त्यो बेला बालगायकका रूपमा आफ्नो करियर सुरु गरेका राजुको पहिचान यति बेला भने गायकको रूपमा भन्दा पनि सङ्गीत संयोजकको रूपमा रहेको छ। कुनै पनि गीत चल्नको लागि गायक वा गायिकाको स्वर मात्र राम्रो भएर हुँदैन, त्यसको लागि पर्दा पछाडि रहेर काम गर्नेहरूको भूमिका अत्यन्तै महत्त्वपूर्ण हुन्छ। विक्रमसम्म 2032 साल चैत्र 25 गते काठमाडौँको हाँडी गाउँमा जन्मेका राजु खड्का त्यही पर्दा पछाडि बसेर भूमिका खेल्ने एक महत्त्वपूर्ण व्यक्ति हुन्, अर्थात् उनी सङ्गीत संयोजक हुन्। गाउन, गीत लेख्न र सङ्गीत भर्नमा पनि उत्तिकै माहिर राजु विगत 2 दशकभन्दा बढी समयदेखि निरन्तर रूपमा सङ्गीत संयोजन मार्फत नेपाली गीत सङ्गीत उद्योगमा योगदान गर्दै आइरहेका एक वरिष्ठ सङ्गीत संयोजक हुन्। बाल्यकाल। विक्रमसम्म 2032 सालमा काठमाडौँको हाँडी गाउँमा जन्मिएका राजुको बाल्यकाल निकै कहाली लाग्दो तरिकाले बितेको थियो। आफ्नो जन्म दिने बाबा आमाले जन्मिने बित्तिकै बिचल्ली अवस्थामा अलपत्र पारेर बेपत्ता भएपछि उनी काठमाडौँको गल्ली गल्लीमा, विशेष गरी ठमेल र दरबार मार्ग आसपासका सडकहरूमा माग्दै त्यही सडक पेटीहरूलाई आफ्नो घर आँगन बनाउँदै त्यहीँ हुर्किएका थिए। शिक्षा। सडकमा हिँड्ने बटुवाहरूलाई नै आफ्नो बाँच्ने आधार बनाएका राजुको भगवानको रूपमा विक्रमसम्म 2043 सालमा क्यानाडियन नागरिक मोनिका योङको भेट हुन्छ। त्यसपछि भने राजुको जीवनमा आमूल परिवर्तन आउँछ। आफ्ना उमेरका बालबालिकाहरू चटक्क सजिएर स्कुल गएको देख्दा मन खिन्न बनाउने राजुलाई उनै मोनिकाले सूर्योदय इङ्ग्लिस बोर्डिङ स्कुलमा पढ्ने सहितको सबै व्यवस्था मिलाइदिन्छन्। विडम्बना, उनले 2 कक्षा पास गरिसकेपछि भने मोनिका सम्पर्कविहीन भइन्, जसले गर्दा राजुको जीवन फेरि अन्धकारमा परिणत हुने अवस्था आयो। स्कुल भर्ना भएदेखि नै अत्यन्तै ट्यालेन्ट राजुको त्यो अवस्थामा उनको दोस्रो भगवानको रूपमा उभिए सोही स्कुलका प्रधानाध्यापक लक्ष्यबहादुर केसी, किनकि राजुको पढाइप्रतिको लगाव र ट्यालेन्टले लक्ष्यबहादुरको मन जितेको थियो। प्रधानाध्यापक लक्ष्यबहादुरले राजुको सबै जिम्मा लिइसकेको केही महिनापछि फेरि एकजना स्विस नागरिक उनलाई सहयोग गर्छु भन्दै सम्पर्कमा आउँछन्। विडम्बना, उनी सम्पर्कमा आएको केही समयपछि नै सडक दुर्घटनामा ज्यान गुमाउन पुग्छन्। यसरी विभिन्न उतार चढावहरू झेल्दै पढ्दै आइरहेका राजुले निम्न माध्यमिक तहसम्म जसोतसो पढे। त्यसपछि भने राजुले आफ्नो पढाइलाई चाहेर पनि निरन्तरता दिन सकेनन्। राजुको साङ्गीतिक यात्रा। पढाइलाई चाहेर पनि निरन्तर अगाडि बढाउन नसकेका राजु सानैदेखि गीत सङ्गीतमा अत्याधिक रुचि राख्थे। यसरी राजुको साङ्गीतिक यात्रा भने स्कुले जीवनबाट नै सुरु भएको पाइन्छ। स्कुलमा पढाइ बाहेकका अतिरिक्त क्रियाकलापहरूमा सहभागी हुँदा उनी सङ्गीत क्याटेगोरीमा बस्थे। उनी गाउने मौका पाइहाल्यो कि गाइहाल्थे। स्कुलका शिक्षक शिक्षिकाहरूले पनि उनलाई गाउनकै लागि जन्मेका हो भन्थे, जसले राजुलाई झन उत्साहित बनाउँथ्यो। यसरी स्कुलका कार्यक्रमहरूमा गाउँदा गाउँदै सदाबहार बालगीत लेकाका हामी केटाकेटी कुहिरोभित्र स्कुल छ, चौरीमा चराउँदा दिन बित्छ भन्ने गीतमा सामूहिक स्वर दिने मौका पनि पाए, जुन गीत अहिले पनि उत्तिकै लोकप्रिय र चर्चित छ। यसरी दिनहरू बित्दै गए। यही क्रममा सङ्गीतको भूत चढेका राजु खड्का विभिन्न ठाउँमा सङ्गीत सिक्नको लागि धाइरहे र यही क्रममा उनले थुप्रै अग्रजहरूबाट विभिन्न किसिमका सङ्गीत सम्बन्धी ज्ञानहरू पाए। गायनबाट संयोजनतर्फ। विभिन्न गुरुहरूबाट लिन सक्ने जति ज्ञान लिइसकेका राजु गाउन, लेख्न र सङ्गीत भर्नमा पनि उत्तिकै अब्बल थिए। तर उनले आफूलाई गायन र सङ्गीत भर्नेमा भन्दा पनि सङ्गीत संयोजनलाई नै प्राथमिकतामा राखे अनि छैन निद रातमा बोलको गीतमा सङ्गीत संयोजन गरेर नेपाली साङ्गीतिक क्षेत्रमा औपचारिक रूपमा प्रवेश गरे। पहिलो सङ्गीत संयोजनबाट नै प्रशंसा बटुलेका राजुले त्यसपछि कहिले पनि फर्केर हेर्नु परेन। उनले लोक, आधुनिक, पप, स्वदेश गीत, भजन, तामाङ सेलो, मेन्दोमाया चलचित्र लगायतका विभिन्न धारका गीतहरू गरेर 2700 भन्दा बढी गीतहरूमा सङ्गीत संयोजन गरिसकेका छन्। यो बीचमा उनले 60वटा भन्दा धेरै गीतमा सङ्गीत पनि भरेका छन् भने 2 दर्जनभन्दा बढी गीतमा स्वर पनि दिइसकेका छन्। राजुका गुरुहरू।
यसरी आफूलाई यस क्षेत्रमा स्थापित गराउन अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्ने वरिष्ठ सङ्गीतकार, गायक तथा बहुचर्चित बालगीत लेखका हामी केटाकेटीका सर्जक आवास फुयाल, गिटारिस्ट तथा संयोजक गोपाल रसाइली र अडियो इन्जिनियर प्रकाश केसी उनका गुरुहरू हुन् भने अडियो इन्जिनियर ढिका गुरुङ र वरिष्ठ सङ्गीतकार राजु सिंहलाई इन्सपायर्ड पर्सनको रूपमा पुज्ने गरेका छन्। उनले अनवरत रूपमा नेपाली साङ्गीतिक क्षेत्रमा दिएको योगदानलाई सम्बन्धित निकाय र भावी पुस्ताले मूल्याङ्कन गर्ने हुन् कि होइन, तर उनले आफ्नो क्षेत्रबाट दिन सक्ने जति योगदान दिल खोलेर दिएका छन्। नेपाली साङ्गीतिक क्षेत्रबाट तामाङ मेन्दोमाया सङ्गीतमा उनको यात्रा पश्चिमेली तामाङ समुदायको अत्यन्तै महत्त्वपूर्ण र उनीहरूको जीवन पद्धतिमा खास महत्त्व राख्ने मेन्दोमाया सङ्गीत विधामा पनि राजुको वर्चस्व कायम नै रहेको छ। यो विधा नुवाकोट, धादिङ र रसुवा जिल्लामा परापूर्वकालदेखि नै चल्तीमा आए पनि विक्रम सम्वत 2048 सालमा मात्रै रेडियो नेपालबाट लेक योन्जनको स्वरमा रहेको गीत मेन्दोमायाबाट औपचारिक रूपमा सङ्गीत क्षेत्रमा देखिएको हो। राजुलाई अन्य विधाले जति बिजी बनाएको छ, मेन्दोमाया विधाले पनि उनलाई त्यत्तिकै बिजी बनाएको छ। आशिक गुङ्बो तामाङको एटिम नक्कलीबाट मेन्दोमाया विधाको सङ्गीत संयोजनमा लागेका राजुले चर्चित मेन्दोमाया गीत चिबोर ग्रम्बरी हुँदै 200 वटा भन्दा बढी मेन्दोमाया गीतहरूमा सङ्गीत संयोजन गरिसकेका छन्। मेन्दोमाया सङ्गीतमा लागेपछि राजुले पाउने सम्मान र चर्चा विगतसँग तुलना गर्न मिल्दैन, किनकि मेन्दोमाया प्रेमीले उनलाई औधी रुचाएका छन् भने उनको दिनचर्या पनि निकै फेरिएको छ। अवार्ड तथा पुरस्कारहरू। राजु खड्काले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरको थुप्रै अवार्ड र सम्मानहरू प्राप्त गरिसकेका छन्, जुन तपाईँले यहाँ देखाइएको चार्टमा हेर्न सक्नुहुनेछ। कृपया भिडियोलाई पज गरेर हेर्नुहोला। आम्दानी। उनीसँग सबै विधाका गीत सङ्गीतमा संयोजन गर्न सक्ने क्षमता भएकोले उनी एक सेकेन्ड पनि फुर्सदिलो हुँदैनन्। त्यसैले उनको यो व्यस्तताको आधारमा हेर्ने हो भने उनको आम्दानी महिनाको 1 लाखदेखि 3 लाखसम्म हुने गरेको छ। उनी यो क्षेत्रमा लागेको करिब 25 वर्ष भएकोले उनको कुल आम्दानी 1 करोड बराबरको रहेको अनुमान गर्न सकिन्छ। समाजसेवामा राजु। भोक के हो, तिर्खा के हो र निन्द्रा कस्तो हुन्छ भनेर प्रत्यक्ष भोगेका राजु कोही कसैको दुःख देख्नै सक्दैनन्। अझ सडक बालबालिका तथा वृद्ध वृद्धाको दुःख त हेर्नै सक्दैनन्, सक्ने सहयोग तुरुन्तै गरिहाल्छन्। उनले आफ्नो जन्मदिन तथा विशेष उत्सवहरूमा यस्ता किसिमका मानिसहरू तथा आश्रमहरूलाई सहयोग तथा विशेष उपहारहरू पनि दिने गरेका छन्। विभिन्न सङ्घ संस्थामा अगुवाईको रूपमा रही विभिन्न सामाजिक कार्यहरूमा पनि उनी निकै सक्रिय रूपमा लाग्ने गरेका छन्। राजुबाट सिक्नुपर्ने कुरा। अनाथ बालकको रूपमा हुर्किएका राजु खड्काले यो उचाइसम्म आइपुग्न निकै सङ्घर्ष र त्याग गरेका छन्। उनको सङ्गीतप्रतिको लगाव र पेसाप्रतिको सकारात्मक सोचका कारण उनको सफलताले शिखर चुमेको हो। उनको जीवनी बाटो बाटोमा पाइला पाइलामा सफलताको सपना देख्नेहरूको लागि एउटा मार्गदर्शक बन्नेछ। गीत सङ्गीतका पर्दा पछाडिका हिरो वरिष्ठ सङ्गीत संयोजक राजु खड्काको बारेमा थप जानकारी वा उनको विवरणमा केही कमी कमजोरी पत्ता लगाउनु भएको छ भने कृपया तल कमेन्ट मार्फत हामीलाई सजेस्ट गर्न नबिर्सनुहोला। यहाँहरू सबैको जय होस्। नमस्कार, धन्यवाद।